इजरायलले गाजामा अमेरिकी हतियार राखेर अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गरेको अमेरिकाले जनाएको छ। गाजा युद्धका क्रममा अन्तर्राष्ट्रिय मानवीय कानुनको उल्लङ्घनमा अमेरिकी आपूर्ति गरिएका हतियारहरू प्रयोग गरिएको हुन सक्ने अमेरिकाले जनाएको हो। अमेरिकाले उपलब्ध गराएको हतियार इजरायलको दायित्वसँग असङ्गत तरिकाले प्रयोग भएको छ भन्ने मूल्याङ्कन गर्न उचित भएको अमेरिकी राज्य विभागले जनाएको छ। संयुक्त राष्ट्र र मानवीय संस्थाहरूले इजरायली नागरिकको क्षतिलाई कम गर्ने प्रयासलाई असङ्गत र अपर्याप्त भनेर वर्णन गरेको राज्य विभागको प्रतिवेदनमा उल्लेख गरिएको छ। राज्य विभागले द्वन्द्वको प्रारम्भिक महिनाहरूमा गाजामा मानवीय सहायता अधिकतम गर्ने अमेरिकी प्रयासहरूलाई इजरायलले पूर्ण रूपमा सहयोग नगरेको जनाएको छ। यो प्रतिवेदन अन्तत अमेरिकी राष्ट्रपति जो बाइडेनले सार्वजनिक रूपमा इजरायलमा बम र तोपखाना गोलाहरू रोक्ने धम्की दिएपछि जारी गरिएको थियो। यदि यसले गाजामा हमासको अन्तिम गढ रफामा हमला गर्न अघि बढ्यो भने 10 लाख प्यालेस्टाइनीहरू समस्यामा पर्ने जनाइएको छ। प्रतिवेदनमा प्रकाशन हुनुभन्दा केही समय अघि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहूले रफामा भएको अपरेसनले रेड लाइन पार गर्ने राष्ट्रपति बाइडेनको चेतावनीलाई खारेज गरे र आवश्यक भएमा इजरायल एक्लै लड्ने बाचा गरेका छन्। सोमबारदेखि यता 80,000 भन्दा बढी मानिस रफाबाट भागेका छन्। इजरायली ट्याङ्कहरू लगातार बमबारीको बीचमा निर्मित क्षेत्रहरू नजिक पुगेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। इजरायलले अक्टोबर 7मा दक्षिणी इजरायलमा भएको आक्रमणको जवाफमा हमासलाई नष्ट गर्न गाजामा सैन्य अभियान सुरु गरेदेखि हालसम्म गाजामा 34,900 भन्दा बढी मानिस मारिएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो समय गाजामा आक्रमण जारी राखेको इजरायल हतियार आपूर्ति रोकिएपछि अमेरिकासँग थप क्रुद्ध बनेको छ। अमेरिकी कदमपछि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहूले इजरायल एक्लै लड्ने बताउँदै आएका छन्। उनले आफूले पहिले पनि एक्लै लड्ने घोषणा गरिसकेको भन्दै अब कसैले सहयोग नगरे आखिरी साससम्म एक्लै लड्ने चेतावनी दिएका छन्। अमेरिका तथा अन्य मानवाधिकारवादी सङ्गठनले रफामा इजरायलले आक्रमण नरोके ठूलो सङ्ख्यामा मानिसको मृत्यु हुन सक्ने आशंका व्यक्त गरेका छन्। अर्जुन नेपाल, काठमाडौँ।